दुई तले माथि चढेर होइन, कति मिहिनेतले निकालेको।
यहाँबाट गएर त्यसो थाप्नुपर्छ कि मिलाएर?
हुन्छ, म थाप्छु। मान्छेभन्दा टाढा।
दर्शकवृन्द नमस्कार। यति बेला रातको करिब 10 बजेको छ। हामी यति बेला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 सिमेन्ट रोडको एक स्थानमा आएका छौँ।
तर ऊ गएर बसेको छु।
ए त्यहाँ रहेछ यार।
गीतानाथ ढुङ्गानाजीले सर्प देखा पर्यो, आइदिनु पर्यो भनेर खबर गर्नुभएपछि सर्प रेस्क्यु गर्नका लागि आइपुगेका हौँ। खेचरिन्छ कि भनेर डर लाग्यो मलाई त।
हो, खेचरिन्छ भनेर चाहिँ अलिकति डर थियो।
उतापट्टि घरमा जानु पर्यो यार।
कि मै थाप्नु पर्यो जस्तो लाग्यो।
के उतापट्टि घरबाट गएर थाप्ने हो कि भने कि मैले?
ए हो है, हो हो।
तिमी तान्छौ कि म तान्नु?
हजुर तान्नु न त म।
ल उतापट्टि घरमा जाउँ त। अलिकति भित्ता माथिपट्टि छ यो सर्प, देख्न सक्नुहुन्छ। दुई घरको चेपमा छ र उद्धार गर्न पनि अलिकति कठिन भएको अवस्थामा फेरि सर्प तान्दाखेरि भुइँमा थेचरिने हो कि भन्ने डरले हामीले ब्यालेन्स गर्दैछौँ। सर्प रेस्क्यु गरेपछि तपाईँलाई जानकारी गराउने नै छौँ। यहाँबाट गएर त्यसो थाप्नुपर्छ कि मिलाएर?
हुन्छ, म थाप्छु। त्यो दिदीलाई बोलाउँदै हुनुहुन्छ।
ल जाऊ उता।
निस्किन मुनिबाट चाहिँ जाउँ न।
ए मुनिबाट जाउँ न त ल।
यहाँबाट थाप्न सक्दैन।
मुनिबाट जाने कि यो घरमा दिदी निस्किनु भन्नु त्यहाँ।
ए ल
झन्डै झन्डै आउने नि।
देख्छु,
कता छ सर्प? अँ सिधै यहाँ माथि रहेछ रन चाहिँ है।
त्यो बेन्ची तान्नु न अलिकति नभए। एउटा डोरी ल्याउनु न।
सर्प ठ्याक्कै यहीँ छ।
त्यो माथि
एउटा डोरी ल्याउनु सर।
अलिक बस्नु है, त्यो भिरो पनि यता नआउनु है। ल कहाँ हो, छिर छिरो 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 छिरो, ल ल ल भयो ल।
हाफ भिजाल
क्याट स्नेक हो, बिराले सर्प भन्छ यसलाई।
अनि त्यो जिउमा टोक्यो भने त्यो के डोरी हो कि साँप हो?
डोरी हो।
सर्प आयो नि। मैले चढिरहेको थियो अनि उहाँहरूलाई बोलाएर यहाँ समातेर।
पक्कै पनि दर्शकवृन्द, हामीले रेस्क्यु गरिसकेका छौँ यो सर्प। यो सर्पको नाम कमन क्याट स्नेक हो। यसलाई वैज्ञानिक नाम बोइगा ट्रिगोनाटा दिएको छ। साधारण तरिकाले हेर्दा बिरालो जस्तै देखिने भएकाले यो सर्पलाई बिराले सर्प पनि भनिन्छ। भारतमा सर्पलाई गामा भन्ने गर्छन्। भारतमा सिक्किमपछि उत्तरपूर्वी राज्यहरू बाहेक भारतीय टापुहरू र नेपालका विभिन्न स्थानमा पाइने गरेको छ। लगभग सबै प्रकारका जङ्गलहरूमा यो सर्प बस्ने गर्छ। यो सर्प माइल्डली भेनमस सर्प हो, अर्थात् हल्का विषालु प्रजातिमा पर्छ। तर यसको विषले मानिसलाई टोक्यो भने असर भने गर्दैन। यसले मुख्यतः आफ्नो शिकारलाई वशमा पार्न विष प्रयोग गर्छ। यसले आफ्नो शिकारलाई झम्टिन्छ, झम्टेपछि उसको शिकार केही बेर प्यारालाइज हुन्छ र चल्न चटपटाउन सक्दैन। सोही समयमा आफ्नो शिकार निल्ने गर्छ। मुख्यतः निशाचर शिकारी मानिएको सर्प हो। साधारण यो सर्पले आहारका रूपमा गेको खाने गर्छ, तर नपाएको अवस्थामा चरा, भ्यागुता र छेपारोको अन्डा पनि खाने गर्छ। सर्प विशेषज्ञ अनुसन्धानकर्ताले भनेअनुसार यो सर्प 70 देखि 100 सेन्टिमिटरको दायरामा पाइन्छ। शरीर पातलो, पुच्छर पातलो हुन्छ, टाउको त्रिकोणात्मक आकारको हुन्छ। यो सर्पको आयु 12 देखि 20 वर्षको सम्म रहने गर्छ, यसले आफ्नै ढङ्गले बाँच्न पायो भने। र हामीले यसरी सर्प समातेको देखेर सजिलै हुने रहेछ भनेर तपाईँहरूले यसरी सर्प नसमात्नुहोला। विज्ञहरूसँग जानकारी लिएर ट्रेनिङ प्राप्त गरेर समातिरहेका छौँ। कतै गाउँघरमा सर्प देखियो भने हामीलाई खबर गर्नुभयो भने हामी रेस्क्यु गर्नेछौँ। सम्बन्धितसँग समन्वय गरेर हामीले मानव बस्तीभन्दा पर सर्प र मानिस दुवैलाई सुरक्षित हुने तरिकाले रिलिज गर्नेछौँ। यदि गाउँघरमा कसैलाई सर्पले टोकेको अवस्था छ भने सर्प विषालु हो या अविषालु पहिचानतर्फ नलाग्नुहोला। तत्काल सरकारी अस्पतालमा सर्पले टोकिने व्यक्तिलाई पुर्याउनुहोला। धामी झाँक्री तन्त्र मन्त्र झारफुक जडीबुटीमा बिल्कुलै नअल्झिनुहोला। सर्पले टोकेको अवस्थामा कुनै पनि तन्त्र मन्त्र झारफुक जडीबुटी माता पिताले निको पार्न सक्दैनन्। स्वास्थ्यकर्मी र डाक्टरको औषधि नै आवश्यक छ।
मान्छेभन्दा टाढा। बिराले सर्प। उहाँ टुप्पोबाट हामीले कति मिहिनेतले निकालेछौँ सोध्नु त यहाँ। उहाँ रुखमा भन्दा पनि त्यहाँ भित्तामा माथि थियो।
माथि वालमा भित्तामा
हामी दुई तले माथि चढेर होइन कति मिहिनेतले निकालेछौँ।
हेटौँडा 9 सिमेन्ट रोड गीतानाथ ढुङ्गानाजीको घरबाट रेस्क्यु गरेको कमन क्याट स्नेकलाई अहिले डिभिजन वन सङ्घको समन्वयमा छाड्दैछौँ। हामीले यति बेला जङ्गलमा आइसकेका छौँ। यो निकै सुन्दर सर्प छ, यसलाई हामीले रिलिज गर्दैछौँ।
निक्लियो निक्लियो निक्लियो। ल है, चढ्यो चढ्यो चढ्यो। के दिन्छ महँगो।